बालेनकी सरकार अब आउने चुनावमा एमाले र कङ्ग्रेसको केपीको मुख र कङ्ग्रेसको रुख देखिनु हुँदैन, यो कुरामा
Thank you so.
बालेन आयो भने त्यसपछि आएर जोसुकै आए पनि झापाबाट पछारेर चाहिँ पछार्छु भन्छ नि त। फेरि
हो। अब पहिलाका जनताहरू भ्यागुता जस्तो पा जस्तो थिए, जहाँ पछारे ती प्यात्त पछारिन्थे। अहिलेका रासोपाहरू भनेको भलिबल जस्तो फुटबल जस्तो हो, जति तल पछारे त्यति बुरुक बुरुक माथि उफ्रिन्छन्। हामीलाई धेरै तल पछार्नु भयो भने हामी त्यति माथि उफ्रिन सक्नेवाला छौँ। त्यसैले पहिलाको जनता जहाँ पछारे ती पा पछारे जस्तो पा पा गरेर बस्थे होइन। अब चाहिँ जति हामीलाई पछार्छौँ भलिबल र फुटबल जस्तो त्यति नै माथि चाहिँ उफ्रिएर आउनेछौँ होइन। यो बेलामा चाहिँ हामी सबै खालको लडाइँको लागि हामी चाहिँ तयार छौँ र तयार छौँ यसमा।
गगन थापा सभापति भयो नि, गगन थापा सभापति भएपछि रासोपालाई चुनौती बढ्यो।
हजुर हजुर, होइन, अब होइन, त्यसमा त चुनौती त हामीले स्पष्ट कुरा बुझ्नुपर्ने कुरा के हो भने अहिले होइन, ठिक छ, त्यसमा त नराम्रो कुरा के छ? हामीले त भनेको के हो भने यो देशमा कङ्ग्रेस हुनुहुन्न भनेको होइन, तर दाइ भाउजूको अपहरणमा रहनु हुँदैन भनेको हामीले, गलत नियत भएका मान्छेहरू आउनु हुँदैन भनेको हामीले। त्यसैले हामीले कङ्ग्रेस हुनु हुँदैन, एमाले हुनु हुँदैन भनेको होइन, केपी ओलीको कब्जामा एमाले हुनु हुँदैन, महेश बस्नेत तथा अराजक मान्छेहरूको कब्जामा एमाले हुनु हुँदैन मात्रै भनेको त हो नि। हामीले कङ्ग्रेस हुनुपर्छ, एमाले हुनुपर्छ, बहुदलीय मल्टिपार्टी सिस्टममा सबै राजनीतिक दलहरूको अस्तित्व हामीलाई स्वीकार्य छ, तर अपहरण गरेर कब्जा गरेर राख्ने त्यो खालको दबदबामा जनतालाई त्यो निरुत्साहित गरेर राख्ने कुरा चाहिँ यो कुरा स्वीकार्य छैन। यो कुरा मात्र
एमाले सरकार आयो भने महेश बस्नेतले त फेरि के भन्नु भने एमालेको सरकार आयो भने यिनीहरू जाने जेलै हो भनिरहनु भएको छ त। फेरि थाङकोट कटाउने रे, थाङकोट पहिलाको पाला भन्थ्यो थाङकोट कटाउने भन्थ्यो त, फेरि अहिले थाङकोट कटाउनु पर्छ भनिरहेको नि त।
ठिक छ त, ठिक छ। होइन, कसले
बालेनकोबाट आउनेहरूलाई सबैलाई थाङकोट कटाउने, उसले सुकुम्बासी हटाए, 400 मिटर हटायो, यहाँ हटायो, त्यहाँ हटायो, अब उसलाई चाहिँ थाङकोट कटाउने भनिरहेको छ नि त।
हामीले भन्नुपर्ने यति मात्र कुरा के हो भने भदौको 22 गतेभन्दा पूर्व पनि कङ्ग्रेस र एमालेकै बहुमतको सरकारहरू थियो।
फेरि
त्योभन्दा पहिला उनीहरूले सुकुम्बासीलाई कतिजनालाई लाल पूर्जा दिए, भूमिहीनलाई कतिजनालाई जग्गा दिए। त्यसैले गर्दाखेरि कसले कसलाई कहाँ कटाउने भन्ने कुराको चाहिँ हामी त आयौँ भने, हामी आउन पाएनौँ भने चाहिँ हामी थानकोट काटेर जान पाउँछौँ, तर उहाँहरू आउन पाउनु भएन भने उहाँले थानकोट काट्न भने उहाँले घरको दैलो त काट्न पाउनु हुँदैन, जेलको दैलो काट्न होइन।
कहाँ जानुहुन्छ त फेरि, कहाँ जानुहुन्छ त? घरको दैलो काट्न नपाउने भएपछि त
त्यो त होइन, स्पष्ट कुरा तपाईँले यति सजिलै बिर्सिन मिल्छ। फागुन त्यो चाहिँ भदौको 24 गते जसरी त्यत्रा हजारौँ जेन्जीहरूमाथि जुन खालको गोली प्रहार भएको छ, जसरी उनीहरूमाथि आक्रमण भएको छ, यो स्वीकार्न लायक कुराहरू छैन, यो पचाउन लायक कुराहरू छैन। मैले फेरि पनि भने हामी देश जाउँला, विदेश जाउँला, यता जाउँला, त्यता जाउँला, तर उनीहरू जेल जानुभन्दा दायाँ बायाँ जाने ठाउँ छैन। मैले
फेरि उहाँहरूले त आरोप त हेर्नु न, तपाईँहरू उनीहरूलाई आरोप लाउँछ, फेरि उनीहरूले के आरोप लगाइरहेछ भने बालेनले गर्दा यो भएको हो, रविले गर्दा यो जेन्जी आन्दोलन भएको पनि भनिरहेछ नि त। फेरि तपाईँहरूलाई
होइन, स्पष्ट कुरा के बुझ्नुपर्छ हामीले भन्दाखेरि त्यति बेला देशमा सरकार कसको थियो? त्यो भदौको 23 गतेसम्म देशमा सरकार कसको थियो? भदौको 24 गतेसम्म देशको गृहमन्त्री को थियो? देशको प्रधानमन्त्री को थियो? टिकटक कसले बन्द गरिदिएको थियो? फेसबुक कसले बन्द गरिदिएको थियो? यो आरोप प्रत्यारोप लगाएर यसले गरेको त्यसले गरेको भन्ने विषय केटाकेटीको खेलेको छ, यो झगडाको विषय मात्रै हो र आम मान्छेले बुझे।
सेकेन्ड बालेन भन्छ नि खगेन्द्र सुनारलाई, के हो?
ठिक छ त, के नराम्रो भयो त?
महेश बस्नेतले बेला बेलामा दिइराख्नु भएको छ तपाईँहरूलाई।
होइन, ठिक छ त, के फरक पर्छ त उसमा? मैले यसो हेरिराखेको छु अहिले पनि, यसो अब तपाईँले यसमा भनिहाल्नु भयो। अब तपाईँले भन्दै गर्दाखेरि सुनिएको छ त्यो खालको टिका टिप्पणीहरू त्यसरी अराजक ढङ्गले प्रस्तुत नहुनलाई म सबैलाई अपिल गर्न चाहन्छु। अहिले यसो मैले उहाँको पनि हिजो यसो हेरेँ, दम छ भने काठमाडौँबाट चुनाव लडेर देखाऊ बालेन भनेर बोलेको मैले यसो सुने। उहाँलाई चाहिँ उहाँको घुमाउरो भाषामा त्यो अनुहारमा चाहिँ के एक्सप्रेसन देखिन्थ्यो भने तिमी झापा नआइदेऊ बालेन भन्ने खालको एउटा विनम्रतापूर्वकको एउटा चाहिँ अपिल देखिन्थ्यो। त्यसैले गर्दाखेरि दम छ भने फेस गर्ने
नो नो ओली ओन्ली ओ नो।
के भने
ठिक छ। त्यो त प्रोनाउन्सिएसन उहाँको अङ्ग्रेजी कस्तो छ भन्ने सबैले बुझेकै छन् त उहाँलाई चाहिँ होइन, उहाँको नेपाली अङ्ग्रेजी सबैले बुझेकै छन् त, के फरक पर्छ यसमा चाहिँ।
ए।
हस्, thank you.
Chitwan क्षेत्र नम्बर 3 को बारेमा के भन्नुहुन्छ?
हजुर,
रेणु दाहाल, सोभिता गौतम।
होइन, त्यसमा त स्पष्ट कुरा अहिले यो क्षेत्रलाई त्यो क्षेत्रलाई भन्दा पनि स्पष्ट कुरा 165 निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारी हुन्छ। त्यो एउटा क्षेत्र दुईवटा क्षेत्र मात्र भन्ने विषय होइन। म तपाईँलाई आज स्पष्ट रूपमा बताउनु पर्ने कुरा के हो भने पछिल्लो 2015 सालमा नेपाली कङ्ग्रेसको घोषणापत्रमा जे थियो, 79 सालको नेपाली कङ्ग्रेसको घोषणापत्रमा पनि त्यही छ। 2064 फागुनको 4 गते कपनमा उभिएर गगन थापाले जे भाषण गरेका थिए अहिले पनि गगन थापा त्यही भाषणहरू दोहोऱ्याइरहेका छन्। 56 सालमा एमाले जे भनिरहेको थियो अहिले पनि एमाले त्यही भनिरहेको छ। 2064तिर माओवादी जे भनिरहेको थियो अहिले पनि तिनीहरू त्यही कुराहरूलाई दोहोऱ्याइरहेका छन्। त्यसैले गर्दाखेरि आम जनताले बुझ्नुपर्ने कुरा के हो भने यिनीहरू बार बार टेस्टेड भइसकेका छन्, बार बार यिनीहरूले त्यो बाचा गरिरहेका छन् र बाचाबाट चुकिसकेका छन्, बाचाबाट झुकिसकेका छन्। त्यसैले यो बेलामा सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने अब कोट्याइ कोट्याइ हेर्नुपर्ने केही पनि छैन, अब फर्काएर यिनीहरूबाट पर्खिनुपर्ने विषय चाहिँ केही पनि छैन। त्यसैले गर्दाखेरि यो बेलामा यो वा त्यो केही पनि नभनिकन यो बेलामा एक छाप त्यो घन्टी छाप हुन्छ।
यो बेलामा त्यो चितवन 2 मात्र होइन, चितवन 3 मात्र होइन, काठमाडौँको कुरा मात्र होइन, झापा 5 को कुरा मात्र होइन, नेपालभरि 165 निर्वाचन क्षेत्रमा यो खालको चाहिँ घन्टी बज्छ। यसचोटि 12 पनि बज्छ र घन्टी पनि बज्छ भन्ने कुरामा हामी स्पष्ट छौँ।
दाइ छ नि भने एमाले के भनेको छन् भने यदि पा पछार्छ पछार्छु भनिरहेको छ नि त, बालेन आयो भने त्यसपछि आएर जोसुकै आए पनि झापाबाट पा पछारेर चाहिँ पछार्छु भन्छ नि त। फेरि
हो, अब पहिलाका जनताहरू भ्यागुता जस्तो पा जस्तो थिए, जहाँ पछारे ती प्यात्त पछारिन्थे। अहिलेका रासोपाहरू भनेको भलिबल जस्तो फुटबल जस्तो हो, जति तल पछारे त्यति बुरुक बुरुक माथि उफ्रिन्छन्। हामीलाई धेरै तल पछार्नु भयो भने हामी त्यति माथि उफ्रिन सक्नेवाला छौँ। त्यसैले पहिलाको जनता जहाँ पछार्यो ती पा पछारे जस्तो पा पा गरेर बस्थे होइन। अब चाहिँ जति हामीलाई पछार्छौँ भलिबल र फुटबल जस्तो त्यति नै माथि चाहिँ उफ्रिएर आउनेछौँ होइन। यो बेलामा चाहिँ हामी सबै खालको लडाइँको लागि हामी चाहिँ तयार छौँ र तयार छौँ यसमा।
गगन थापा सभापति भयो नि, गगन थापा सभापति भएपछि रासोपालाई चुनौती बढ्यो।
हजुर हजुर, होइन, अब होइन त्यसमा त चुनौती त हामीले स्पष्ट कुरा बुझ्नुपर्ने कुरा के हो भने अहिले होइन ठिक छ, त्यसमा त नराम्रो कुरा के छ? हामीले त भनेको के हो भने यो देशमा कङ्ग्रेस हुनुहुन्न भनेको होइन, तर दाइ भाउजूको अपहरणमा रहनु हुँदैन भनेको हामीले, गलत नियत भएका मान्छेहरू आउनु हुँदैन भनेको हामीले। त्यसैले हामीले कङ्ग्रेस हुनु हुँदैन, एमाले हुनु हुँदैन भनेको होइन, केपी ओलीको कब्जामा एमाले हुनु हुँदैन, महेश बस्नेत तथा अराजक मान्छेहरूको कब्जामा एमाले हुनु हुँदैन मात्रै भनेको त हो नि। हामीले कङ्ग्रेस हुनुपर्छ, एमाले हुनुपर्छ, बहुदलीय मल्टिपार्टी सिस्टममा सबै राजनीतिक दलहरूको अस्तित्व हामीलाई स्वीकार्य छ, तर अपहरण गरेर कब्जा गरेर राख्ने त्यो खालको दबदबामा जनतालाई त्यो निरुत्साहित गरेर राख्ने कुरा चाहिँ यो कुरा स्वीकार्य छैन। यो कुरा मात्र
एमाले सरकार आयो भने महेश बस्नेतले त फेरि के भन्नु भने एमालेको सरकार आयो भने यिनीहरू जाने जेलै हो भनिरहनु भएको छ त। फेरि थाङकोट कटाउने रे, थाङकोट पहिलाको पालामा भन्थ्यो थाङकोट कटाउने भन्थ्यो त, फेरि अहिले थाङकोट कटाउनु पर्छ भनिरहेको नि त।
ठिक छ त, ठिक छ। होइन, कसले
बालेनकोबाट आउनेहरूलाई सबैलाई थाङकोट कटाउने, उसले सुकुम्बासी हटाए, 400 मिटर हटायो, यहाँ हटायो, त्यहाँ हटायो, अब उसलाई चाहिँ थाङकोट कटाउने भनिरहेको छ नि त।
हामीले भन्नुपर्ने यति मात्र कुरा के हो भने भदौको 22 गतेभन्दा पूर्व पनि कङ्ग्रेस र एमालेकै बहुमतको सरकारहरू थियो।
फेरि
त्योभन्दा पहिला उनीहरूले सुकुम्बासीलाई कतिजनालाई लाल पूर्जा दिए, भूमिहीनलाई कतिजनालाई जग्गा दिए। त्यसैले गर्दाखेरि कसले कसलाई कहाँ कटाउने भन्ने कुराको चाहिँ हामी त आयौँ भने, हामी आउन पाएनौँ भने चाहिँ हामी थानकोट काटेर जान पाउँछौँ, तर उहाँहरू आउन पाउनु भएन भने उहाँले थानकोट काट्न भने उहाँले घरको दैलो काट्न पाउनु हुँदैन, जेलको दैलो काट्न होइन।
कहाँ जानुहुन्छ त फेरि, कहाँ जानुहुन्छ त? घरको दैलो काट्न नपाउने भएपछि त
त्यो त होइन, स्पष्ट कुरा तपाईँले यति सजिलै बिर्सिन मिल्छ। फागुन त्यो चाहिँ भदौको 24 गते जसरी त्यत्रा हजारौँ जेनजीहरूमाथि जुन खालको गोली प्रहार भएको छ, जसरी उनीहरूमाथि आक्रमण भएको छ, यो स्वीकार्न लायक कुराहरू छैन, यो पचाउन लायक कुराहरू छैन। मैले फेरि पनि भने हामी देश जाउँला, विदेश जाउँला, यता जाउँला, त्यता जाउँला, तर उनीहरू जेल जानुभन्दा दायाँ बायाँ जाने ठाउँ छैन। मैले
फेरि उहाँहरूले त आरोप त हेर्नु न, तपाईँहरू उनीहरूलाई आरोप लाउँछ, फेरि उनीहरूले के आरोप लगाइरहेछ भने बालेनले गर्दा यो भएको हो, रविले गर्दा यो जेनजी आन्दोलन भएको पनि भनिरहेको छ नि त। फेरि तपाईँहरूलाई
होइन, स्पष्ट कुरा के बुझ्नुपर्छ हामीले भन्दाखेरि त्यति बेला देशमा सरकार कसको थियो? त्यो भदौको 23 गतेसम्म देशमा सरकार कसको थियो? भदौको 24 गतेसम्म देशको गृहमन्त्री को थियो? देशको प्रधानमन्त्री को थियो? टिकटक कसले बन्द गरिदिएको थियो? फेसबुक कसले बन्द गरिदिएको थियो? यो आरोप प्रत्यारोप लगाएर यसले गरेको त्यसले गरेको भन्ने विषय केटाकेटीको खेलेको यो झगडाको विषय मात्रै हो र आम मान्छेले बुझेको कुरा के हो भने देशको परिस्थिति के थियो, त्यो बेलामा सरकारको नेतृत्व कसले गरेको थियो, देशमा यो खालको आन्दोलन हुँदैछ भन्ने कुराको त्यो सामान्य जानकारी पनि नभएको मान्छे प्रधानमन्त्री कसरी हुन सक्छ? त्यसले गर्दा स्पष्ट कुरा बुझ्नु पर्यो, नेपाली जनताले यो कुरा बुझेका छन् होइन। आजसम्म देशभित्र जसरी भुसको आगो सल्काएर जसरी चाहिँ बसेको थियो त्यो समाज, यो राष्ट्रमाथि कङ्ग्रेस र एमाले जे खालको बदमासी गरेका छन्, फेरि पनि हाम्रो एउटै नारा, अग्ली बार बालेनकी सरकार, अब आउने चुनावमा एमाले र कङ्ग्रेसको केपीको मुख र कङ्ग्रेसको रुख देखिनु हुँदैन, यो कुरामा हामी स्पष्ट छौँ।
हस्, thank you so much, thank you so much.
Thank you. समायोजनमा आएका साथीहरू चाहिँ एउटा खालको छलफलमै छौँ। अब यो छलफल हुने क्रममा पार्टीको समायोजन गर्ने क्रममा पार्टीले कहाँ पठाउँछ, कहाँ उठाउँछ, कहाँ खटाउँछ, त्यहाँबाट हामी निर्वाचन क्षेत्र 165 निर्वाचन क्षेत्रमध्ये हामीलाई जहाँ पठाइदिए पनि हुन्छ, जहाँ खटाइदिए पनि हुन्छ, हाम्रो रोजेको भन्ने केही पनि छैन। 165 निर्वाचन क्षेत्र नै हाम्रो रोजाइको क्षेत्र हो। Thank you.
हस्, thank you.
प्रत्येक घरबाट होइन एक न एकजना विदेशमा छ। हेर्नुहोस्, विदेशमा भएकाहरू त आफ्नो देशप्रति कति चिन्तित छन्। आफू जान नपाए पनि आमा बुवाहरूलाई होइन, भाइहरूलाई, दाईहरूलाई उनीहरूले फोन गरेर भनिरहेका छन्, अहिले यो घन्टी नै बजाउनुपर्छ है भनिरहेका छन्। त्यो भएर यो एकदमै राम्रो माहौल आउँछ। हामीले अब 138को कुरा गरिरहेछौँ होइन, तर 138 भन्दा पनि धेरै नै सिट आउला जस्तो हामीले त्यो चाहिँ मूल्याङ्कन गरिरहेछौँ।
अब यो केन्द्रीय कार्यालयमा पनि आइराख्नु भएको छ होइन, के छ भित्र कुराकानी भयो रवि दाईसँग, सभापतिज्यूसँग?
हजुर, भएको छ होइन, मेरो भएको छैन रवि दाईसँग। मेरो मैले भने नि, मैले टिकटको लागि मरि हत्या गरेकै छैन कि, किन भनेपछि
होइन, तपाईँ जतिको मान्छेले टिकट पाउनुपर्छ, अब तपाईँले समाजसेवाको क्षेत्रमा होइन, हरेक उद्धारको सेक्टरमा हो।
पार्टीलाई त्यो लाग्यो भने दिनु होला होइन, होइन अझै पनि तैँले गरिरहेको त्यो काम छ नि, त्यो काम नै ठिक छ भन्ने पार्टीलाई लाग्छ भने ओके, म त नेता नहुँदा झनै राम्रो काम गरिरहेको थिएँ मैले भनिरहेको छु नि होइन।
तर भोजा सर छ नि, मेचीकाली खबरबाट
उहाँहरूको क्षेत्रमा गएर एउटा परिवारको घर बनाइदिएर आइसकेको छु।
हजुर हजुर।
उहाँहरूकै क्षेत्रकै दुई तिनजना उपचार गराएर निको पारिसकेको छु होइन। यहाँ हरेक ठाउँको हुनुहुन्छ होला, कुन ठाउँमा म गइनँ कि, सबै ठाउँमा पुगेको छु होइन।
हो
मैले भने नि भोलि बिहान फेरि दाङ क्षेत्र नम्बर 1बाट उठिरहँदा दाङ क्षेत्र नम्बर 1मा मात्रै फोकस हुने हो कि म देशको त मेरो त यो देश त पुरै मेरो हो नि त होइन।
हो हो।
हरेक ठाउँमा पुग्न मन छ, फेरि मलाई अरू ठाउँमा पुग्न नसकिएला कि भन्ने चाहिँ डर छ मनमा
होइन, रवि दाईको प्रतिक्रिया के पाउनु भएको छ, के बुझ्नु भएको छैन उहाँको मनसाय?
होइन। मनसाय त म आउनुपर्छ भन्ने छ दाइको मनसाय, तर त्यो कुरा त पार्टीले निकोल गर्ने कुरा भइहाल्यो।
अब तपाईँ त होइन। हो
पार्टीको छनौट प्रक्रिया छ, त्यो छनौट प्रक्रियाले मलाई योग्य देख्नु पर्यो होइन र।
हो
आज मेरो ठाउँमा अर्को कोही आयो भने भोलि त फेरि मेरो अवसर आउला नि त होइन, त्यो आउँछ।
हो।
त्यही भएर
भोजराज सरले सदस्यता लिनुभयो हो राष्ट्रसभा लिनुभएको छ कि छैन?
सदस्य नभइकन त उम्मेदवार बन्नै पाइँदैन नि होइन।
सदस्य बनिसक्नुभयो। अनि बालेनसँग कुराकानी भयो? हजुर त बालेनसँग पनि नजिकै हुनुहुन्छ नि होइन र?
सबैसँग, देश बनाउने सबै व्यक्तिहरूसँग नजिक छु म।
नजिक हुनुहुन्छ।
हजुर,
त्यसो भए योचोटि भोजराज थापाको प्रचार प्रसारमा हिँड्न पाइन्छ।
म त अहिले नै जाउँ भन्छु, मेरो मात्रै होइन कि अब हरेक उम्मेदवारहरू जो सक्षम छ, जो देशलाई चाहिन्छ, ती व्यक्तिहरूको प्रचार प्रसारमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ होइन। हाम्रो भूमिका चाहिँ यो इलेक्सनमा के भन्ने तपाईँहरूलाई लागिरहेछ भने मिडियाकर्मीहरू साथीहरूलाई त्यो लागिरहेछ भने तपाईँहरूको भूमिका भनेको एउटा राम्रो सक्षम व्यक्तिलाई जिताउने ठाउँमा पुर्याउने, नीति नियम बनाउने ठाउँमा एउटा राम्रो व्यक्ति पुग्यो भने यो देशले एउटा राम्रै किसिमले मुहार फेर्ला कि भन्ने चाहिँ
हो। अब भोजराज सर, तपाईँ देशभरि घुमिराख्नु भएको छ होइन, विभिन्न ठाउँमा जानुहुन्छ, विभिन्न ठाउँमा जाँदाखेरि यो देशमा चाहिँ योचोटि चाहिँ के हुन्छ?
हजुर
अलि युवाहरू साँच्चीकै परिवर्तन हुन्छ कि दुई तिहाईको सरकार बन्छ कि नयाँहरूको के छ?
हजुर हजुर,
तपाईँलाई के लाग्छ? तपाईँ भित्रै मनदेखि भन्नुहोस् त।
देशभरि नै घन्टी बज्छ, देशभरि नै घन्टी बज्छ।
घन्टी बज्छ।
हिजो सानो स्वरमा बजेको त्यो घन्टी अब आसन्न निर्वाचनमा ठुलो स्वरमा बज्नेछ। यसरी बज्नेछ कि भ्रष्टहरूको कानको जाली फुट्नेछ।
अब तपाईँले आफैले भनिसक्नुभयो युवा प्रधानमन्त्री अगाडि सारेको छ।